रूपन्देहीको गैडहवामा उत्पादन हुने मुख्य तीन तरकारी बालीमा हानिकारक विषादीको प्रयोग भएको भेटिएको छ। गोविन्द भण्डारी लगायतका वैज्ञानिक समूहले गरेको सन् 2019को इन्भाइरोमेन्टल रिसर्च भोल्युम 172मा प्रकाशित अनुसन्धानको आधारमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले गैडहवा गाउँपालिकामा उत्पादन हुने तरकारी बालीमध्ये टमाटर, भान्टा र खुर्सानीमा अत्यधिक मात्रामा मानव स्वास्थ्यका लागि हानिकारक विषादी प्रयोग हुने गरेको भेटिएको हो। अध्ययनमा 27वटा भन्टा, 27वटा खुर्सानी र 32वटा टमाटर गरी तीन बालीका 86वटा नमुनाहरूमा विषादीको अवशेष परीक्षण गरिएको थियो। परीक्षणपछि भान्टा, टमाटर र खुर्सानीमा क्लोरोपाइरोफिस कीटनाशक विषादीको अत्याधिक अवशेष भेटिएको सेफडका कार्यकारी निर्देशक तथा वातावरण वैज्ञानिक रामचरित्र शाहले बताउनुभयो। क्लोरोपाइरोफस नेपालमा सन् 2000मा पहिलो पटक दर्ता गरिएको कीटनाशकको रूपमा प्रयोग हुने अर्गानोफेस्ट समूहले अति घातक विषादीको रूपमा लिने गरिन्छ। नेपालमा प्रयोग हुने शीर्ष 10 कीटनाशक विषादीहरूमध्ये क्लोरोपाइरोफस पनि एक हो। नेपालमा यो विषादी भान्टा, टमाटर, खुर्सानीको अलावा जौ, गहुँ, धान, चना, पहेँलो दाल, बदाम, उखु, कपास, तोरी, बन्दागोबी, काउली, प्याज, आलु, सुन्तला आदि जस्ता विभिन्न बालीहरूमा व्यापक रूपमा प्रयोग हुने गर्दछ। यो फट्याङ्ग्रा, लामखुट्टे र गोलो जुका लगायत विभिन्न प्रकारका कीटाणुहरू नष्ट गर्न प्रयोग हुने गरिने विषादी हो। यो एक न्युरोटोक्सिन कीटनाशक हो जसले किराहरूको स्नायु प्रणालीमा इन्जाइमको उत्पादन गर्न रोकी तिनीहरूलाई मार्दछ, जसले मानव र अन्य जनावरहरूको स्नायु कोषहरूमा पनि त्यत्तिकै हानि गर्ने वैज्ञानिक शाहले बताउनुभयो। परीक्षण गरिएका 27 भान्टाको नमुनाहरूमध्ये 11वटा प्रति किलोग्राममा 1.19देखि 45.3 माइक्रोग्राम क्लोरोपाइरोफस पाइएको छ। त्यस्तै 32 टमाटरको नमुनामध्ये 30वटामा प्रति किलोग्राम 107देखि 1772 माइक्रोग्राम क्लोरोपाइरोफस र परीक्षण गरिएका 27 खुर्सानीको नमुनामध्ये 22वटामा प्रति किलोग्राम 1.29देखि 4.294 4.19 माइक्रोग्राम क्लोरोपाइरोफस पाइएको छ। यसको अलावा ट्राइजोफस, ओमेथर्स र कार्बनडाजिम 10 माइक्रोग्राम प्रति किलोग्राम भन्दा बढी पाइएको शाहले बताउनुभयो। साथै टमाटरको 25% नमुना र 4% खुर्सानीको नमुनामा नेपाली खाद्य पदार्थमा क्लोरोपाइरोफसको लागि तोकिएको अधिकतम विषादीको सीमा 50 माइक्रोग्राम प्रति किलोग्राम भन्दा पनि बढी क्लोरोपाइरोफस पाइएको र यसको आम उपभोक्तामा र किसानहरूमा यसको प्रभाव रहने वैज्ञानिक शाहले बताउनुभयो। गैडहवा गाउँपालिकाका प्रमुख सुरेन्द्र पौडेलले कम लगानीमा बढी प्रतिफल खोज्ने प्रवृत्ति किसानमा हुँदा पछिल्लो समय विषादीको प्रयोग तरकारीमा बढी हुने गरेको बताउनुभयो। उहाँले अर्गानिक खेती प्रवर्धनका लागि कृषि मिटर, गडेउला मलका लागि किसानहरूलाई तालिम समेत दिइरहेको बताउनुभयो। क्लोरोपाइरोफस लगायत 40वटा देशहरूमा प्रतिबन्ध भइसकेको र यसलाई नेपालमा पनि तत्काल प्रतिबन्ध लगाउनु पर्ने वैज्ञानिक शाहले बताउनुभयो।